मेरो भाइहरू।
केही महिनापछि।
के छ भाइला, के कुरा हो? हेलो दर्शक, नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। It's me Nishant Dhimal, फेरि पनि आइसकेको छु हजुरहरूकै सामु। आज चाहिँ म फेरि पोखरीकै बाटो जाँदैछु। टक्क आज चाहिँ अब देख्नुहुँदैछ मेरो हातमा फरुवा छ, फरुवा अब खेतमा जानुपर्ने छ। आज चाहिँ खेतमा काम गर्नुहुन्छ साथी हो। के के हुनेछ हजुरहरूलाई देखाउने छु खेतको झलकहरू। अहिले चाहिँ म यतै पोखरीको बाटोमा छु। घाँसहरू हेर्न सक्नुहुन्छ साथी हो, यस्तो छ, यस्तो बाटो हिँड्दैछु म चाहिँ। यहीँ छ खेत चाहिँ, जानु भन्छ। अस्ति उताको भाग हेर्नु, आज यताको भागहरू हेर्दै लानेछु हजुरहरूलाई। के गर्नु, काम गर्नै पर्यो साथी हो, गर्नै पर्छ। हाम्रो त खेत छैन, त्यही पनि यहाँ बाजेहरूको अलिकति छ, त्यही अब समाइदिनुको लागि जाँदैछु म चाहिँ। जताततै पोखरी नै पोखरी छ है साथी हाम्रोतिर चाहिँ, यता पनि पोखरी, उता पनि, त्यसैले माछा गाउँ भनेर चिनिन्छ। यो चाहिँ साथी हाम्रो गाउँतिरको खेती। यहाँबाट चाहिँ ट्र्याक्टरले जोत्दैछ। यता चाहिँ गोरुको चलनहरू हराइसक्यो साथी हो, ट्र्याक्टरै लगाउँछ यतातिर। यता अगाडि बिउ सिउ यता जोतेर मस्त बनाइसकेको छ। देख्न सक्नुहुन्छ खेतहरू यता साथी हो। एक नजारा जाओस् खेतको। बिउ उखाल्ने काम हुँदैछ साथी। कसरी आली लाइन्छ साथी हाम्रोतिर। बाजेले लाउनु। हजुर? छैन बनाएको। ठ्याक्क अलिअलि भयो। साथीहरू चाहिँ लाइँदैछ आली मजाले। चाहिँ बिउ उखाल्नु हुँदैछ माइजूहरूले। बिउ यसरी उखालिन्छ साथी हो हाम्रोतिर चाहिँ, गाउँघरतिर सबै मिलेर। बिउ यस्तो छ, देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू। गाई चाहिँ शीतल चाहिँ छ, दिन चाहिँ टक्क मजै आउँदैछ काम गर्न। हाम्रो त खेती पनि छैन, तर बाजेहरू यसो अलिअलि गरिदिएको टक्कै। अब यो लगाउनु पर्ने छ, एकछिनपछि लगाएपछि भेटौँ साथी हो। बाई बाई अहिलेको लागि।
ल साथी हो, अहिले चाहिँ म कामसाम गरिसकेर आजको चाहिँ सकेर पनि घर जाँदैछु। अब घरमा गएर नुहाइधुवाइ गरेर फ्रेस हुने हो। के के हुनेछ हेर्दै जानु होला है त। अहिलेको लागि यति नै। ल साथी हो, अघि बिहान बिहान चाहिँ मैले कामसाम गरेको हेरिहाल्नुभयो होला। अब चाहिँ म बल खेल्नु जाँदैछु। एकछिन घरमा रेस्ट गरेर अब बल खेल्नु जाँदैछु। के के हुनेछ हेर्दै जानु होला। फिल्ड पुगेपछि नै हजुरहरूलाई देखाउनेछु आज केही सानो बल खेलेको झलकहरू। अहिले चाहिँ साथी हो, म ग्राउन्ड आइसकेको छु। यहाँ भाइहरू पनि आइसकेको छ। भाइहरू एक दुईजना मात्र छ। पानी पर्ला पर्ला जस्तो हुँदैछ। आज चाहिँ अलिक मधुरो मधुरो छ, पानी आउला जस्तो छ। एकछिनपछि हेर्दै गर्नु होला, अब के के हुन्छ हामी देखाउने नै छौँ हजुरहरूलाई। स्वागत छ मेरो सुजु भाइलाई भ्लगमा। हाम्रो यता बिएम एकाडेमीका होनहार खेलाडीहरू कुद्दैछ। होनहार खेलाडीहरू केटा, के छ? ठिक छ? सिन यता चाहिँ दामी छ। अन्त अब चाहिँ छिराइदिन्छु। च्यालेन्ज साथी हो, यहाँ गोल छिराउनु पर्छ मैले। म पनि कुद्छु गाइस, सो मेरा बिएम एकाडेमीको खेलाडीहरूसँग। क्यामेराले त मार्छ भाइ। म पनि केटाहरूसँग कुद्नु पर्यो। के छ माइला, के कुरा हुँदैछ हौ केटाहरूको यार? केटाहरूले कुदिनु पर्यो म बिएम एकाडेमीको खेलाडीहरूसँग। के छ हनु, ठिक छ? हनु? केटाहरूले मार्केट खान्छ पछि युवा डिफेन्डिङहरू। हाम्रो यता मिडफिल्ड माइला सक्दैन त केटाहरूले, अब खान्छ। तर गेममा खेल्न आउँदैन त केटाहरू। यत्रो ट्रेनिङ चाहिँ गर्छ, काम छैन केटाहरू। ल गाइस, अब चाहिँ म यहाँ कुदिसकेको छु। त्यसै गरी आज हाम्रो बिएम एकाडेमीका खतरा मिडफिल्डरलाई म स्वागत गर्न गइरहेको छु, यहाँ देखाउन गइरहेको छु। हाम्रो बिएम एकाडेमीका धेरै क्लबहरूसँग खेलिसकेका हाम्रा सोनम चामलिङ राईलाई देखाउनु यहाँ धेरै पछि मेरो भ्लगमा उपस्थित छ भाइ। के छ अनि, सन्चै छौ?
नमस्ते, एकदम फाइन। म चाहिँ इन्जर भएर यहाँ बसिरहेको छु।
मेरो भाइहरू।
केही महिनापछि पूर्ण ब्याक हुने भन्ने मेरो
भाइले राम्रो खेल्दा खेल्दै इन्जर्ड भएर अहिले रेस्ट गरिरहेछ। अबको फेरि 6-7 महिनापछि भाइ फेरि कमब्याक हुने सोचमा छ। सबैले सपोर्ट माया गरिदिनु होला मेरो भाइलाई।
त्यसपछि आउनेछु। त्यही भिडियो पछि 6 महिनापछि हेर्नुहोस् कस्तो भएर। अहिले यस्तो छु, 6 महिनापछि हेर्नुहोस् कस्तो हुन्छ।
मार यार भाइले यार। ह्यान्डसम पनि के साह्रो भएको यार। हँ, ह्यान्डसम। यता हाम्रो युवाहरू भाइहरू। यस्तै छ आजको ट्रेनिङहरू साथी, बाहिर भाइहरू आज यस्तै। माइला, स्किल देखाइदे तेरो। माइला, के छ भविष्यका प्लान?
भन्नु एक दुईवटा शब्द गरिमाको दे।
म त्यस्तो छोडिदिएँ।
भन्दे छिटो।
पहिला म त्यस्तो जोनमा थिएँ, अहिले थिइनँ म।
अन्त के छ, के आउँछ तेरो, के छ तेरो?
केही न केही।
तँलाई आउने के छ?
किपर।
तँलाई आउने के छ भन्।
मलाई आउने केही छैन दाइ। मलाई आउने भएको भए म यहाँ गोल खेल्न आउँथेँ भन्नु त। किपर बस्यो नि निशान दाइ। निशान दाइ। ओ आइज स्विच, म रोकिदिन्छु, आइज।
भाइहरूको ट्रेनिङ यस्तै छ। एक दुईवटा जा दे तेरो कलाहरू देखाइदे।
आउँदी।
हिँड्छौँ हेर्न, मारेन यसले, अब खाएन मार्केट।
दाढी भर्खर काटेर।
कस्तो त काट्नै पर्छ। त्यहाँ कस्तो बल आउट भयो यार। अरे क्यामेरा पारे चाहिँ के गरेछ?
गोल।
खतरा गोल खाइस्।
यहाँ ट्याक्क यस्तो।
तपाईँले हानेको हानेको केही नदेखाइदिनु।
हानेको देखाएको।
यसरी अनि उता हानेको।
यतिको। ल गाइज, आजको फुटबल खेलेको पनि यस्तै यस्तै भयो, हेरिहाल्नु भयो होला। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। साथी हो, गुड नाइट, बाई बाई।